नेपाली कांग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा साङ्घातिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। उहाँले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साङ्घातिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा सन्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ।
अराजकता अराजकता भन्नुभयो, मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाश सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छु, मान्छे उतार्छु भनेर भाषण गर्नुहुन्छ, त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन।
आज तिनै फेरि केही सलबलाएर हाम्रा नेतामाथि, पूर्व मन्त्रीमाथि, नेपाली काङ्ग्रेसका संविधान सभाका सदस्यमाथि आक्रमण गर्ने जुन प्रयास भयो त्यो निन्दनीय छ।
सुनकाण्डमा विभिन्न नेताको छोराछोरीको नाउँ आइरहेछ, तर सरकारले कारबाही गरिरहेको छैन, किनकि सत्ता पक्षकै नेताहरूको छोराछोरी हुन्, कुनै विपक्षको होइन। विपक्ष भए त कारबाही हुन्थ्यो। यो गणतन्त्रमा मैले अस्ति पनि प्रश्न उठाएको थिएँ कि त्यो छोराछोरी कहाँबाट अधिकार पाए? पूर्व आइजीहरूको नाउँ आइरहेछ, बजाप्तै उसको च्याटिङहरू पनि पब्लिक भएछ, मिडियामा आइरहेछ, तर पूर्व आइजीलाई किन बयानको लागि बोलाइँदैन? किनकि सत्ता पक्षको पालिएको छ, उसलाई त उल्टै अख्तियारको प्रमुख बनाउन लबिङ भइरहेछ सत्ता पक्षबाट कि हामीलाई यस्तै मान्छे चाहिन्छ जसले सुन तस्करीमा संरक्षण गरेको छ, सुन तस्करीसँग जोडिएको छ।
नेपाली कांग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा साङ्घातिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। उहाँले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साङ्घातिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा सन्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु, यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री, गृहमन्त्रीलाई यो विषयले पोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्मानित सभामुख महोदय, के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्, महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे, के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्घातिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ। यो बेलामा यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्किएका छौँ, तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मचाउने पहल कदमीहरू भएको हामी यत्रतत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मऱ्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ, यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। यो बारेमा हामी सबै सचेत हुनुपर्छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु। यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबुवाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ, नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्, यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म रूपन्देही क्षेत्र नम्बर 3 का सांसद एवं प्रतिनिधि सभा सदस्य माननीय दीपक बोहराज्यूको तर्फबाट बोल्दैछु। सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको शान्ति क्षेत्र भनेर चिनिने लुम्बिनी र विश्वका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीको आस्था केन्द्र भगवान गौतम बुद्धको वासस्थान लुम्बिनी आज सन् 1967 को अप्रिलमा तत्कालीन राजा महेन्द्र र संयुक्त राष्ट्रसङ्घका महासचिव बीचमा एउटा लुम्बिनी ऐतिहासिक क्षेत्र विकास गुरु योजना तय भयो। तर त्यो गुरु योजना आज अल्पत्र अवस्थित छ। सुन्दैछौँ लुम्बिनी जस्तो पवित्र स्थलमा समेत अनियमितता, भ्रष्टाचार र नीतिवश आर्थिक हिनामिना भइरहेको छ। त्यसले तत्काल छानबिन गरी कारवाही गरियोस्। म सरकार सक्षम यो अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै सम्माननीय सभामुख मार्फत प्रधानमन्त्री र सरकारलाई प्रश्न गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय निर्देशन समिति कता छ? त्यो समितिले कहाँ र कुन देशमा लुम्बिनीको विकास गरिरहेको छ? समितिले कहाँ र कहिले कुन देशसँग लुम्बिनीका विकासका लागि पहल गर्यो? यसको जवाफ चाहिन्छ र संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले पछिल्लो सदनमा यसको जवाफ हामी माग्दछौँ। र सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भनेर निजी क्षेत्रका मान्छेले 65 अर्ब र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि 42 अर्ब रुपियाँ राज्यको खर्च भयो। अहिलेसम्म पनि 15 महिना भइसक्दा पनि सुचारू भएको, अहिलेसम्म पनि एउटा प्लेन राम्रोसँग चल्न सकेको छैन। के कारणले यसको रोकियो, यसको जवाफ माग्छौँ हामी। र सम्माननीय सभामुख महोदय, 1978मा जापानी वास्तुकला प्राध्यापक डाक्टर टङ्गलले तयार पारेको लुम्बिनी विकास गुरु योजना 45 वर्ष बितिसक्दा पनि अहिले पनि अपुरो छ, अधुरो छ। यो किन अगाडि बढाइएन, यसको जवाब माग्छु। र लुम्बिनीलाई कङ्क्रिटको सहर बनाउन खोजिएको छ, यो कार्य तत्काल रोक्नका लागि सरकार सक्षम हामी माग गर्दछौँ। बेहलिया बुटल व्यापारिक मार्ग 6 लेनको सडक 10 वर्ष भइसक्दा पनि सडकको नाम अझै काम बाँकी छ, यसको पुरा गर्न चाहन्छौँ। भैरवा विशेष आर्थिक क्षेत्र सेचमा अरबौँ लगानी भयो, यसको अगाडि बढाउन चाहन्छौँ। र मिटर ब्याजका पीडितहरू अहिले पनि त्यहाँ आन्दोलन छन्, तिनीहरूलाई तपाईँको तत्काल क्षतिपूर्ति दिन अपिल गर्दछौँ। त्यस्तै अहिले मकवानपुर थाक 10 की रोजिसा गोपालीको मृत्यु भयो। धेरैले भन्नुभयो अस्पताल अस्पताल। म उदाहरण दिन चाहन्छु, वीर अस्पताल 1947, त्रिवी शिक्षण अस्पताल 2038, त्रिचन्द्र सैनिक अस्पताल 1982, पाटन अस्पताल सन् 1982, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रणाली 1993 र मेची अञ्चल अस्पताल 2045, भेरी अञ्चल अस्पताल 2022, मध्यपश्चिमाञ्चल अस्पताल 2062मा स्थापना भए। गणतन्त्र आएदेखि एउटा पनि सरकारी अस्पताल बनेको छैन। अस्पताल नबनाउने अनि संसदमा आएर कुर्लिएर हुँदैन। अस्पताल बनाऊ, त्यसपछि मात्र देशलाई विकास गर्न सकिन्छ। र अर्को कुरा सरकारलाई भन्न चाहन्छु, अराजकता अराजकता भन्नुभयो, मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाश सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छु, मान्छे उतार्छु भनेर भाषण गर्नुहुन्छ, त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन।
सभामुख महोदय, हिजो भाद्र 20 गतेका दिन नेपाली काङ्ग्रेसका सहमहामन्त्री, संविधान सभा सदस्य, पूर्व मन्त्री महेन्द्र यादवमाथि जुन साङ्घातिक हमला भयो त्यसको म घोर भर्सना गर्न चाहन्छु। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको ठुलो भूमिका छ। प्रजातन्त्र प्राप्तिका लागि, लोकतन्त्र प्राप्तिका लागि अहिले यो सङ्घीयता, धर्मनिरपेक्षता, कानुनी राज्य, प्रेस स्वतन्त्र र मानव अधिकार जनताका बीचमा लानका लागि सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने र यो संविधान निर्माण गर्न अहम भूमिका खेल्ने नेतामाथि गरिएको आक्रमण संविधानमाथिको आक्रमण हो र यो कानुनी राज्यमाथिको आक्रमण हो भनेर नेपाली काङ्ग्रेसले लिएको छ। सभामुख महोदय, नेपाली काङ्ग्रेसका सयौं कार्यकर्तामा पञ्चायतकालदेखि यस्तै आपराधिक कार्य हुने गरेको देखिएको छ। लीला, ठगी, गोकर्ण, क्याप्टेन एकेबहादुर थापा जस्ता सपुतहरूलाई मारेर नेपाली काङ्ग्रेस सदा सकिन्छ भन्ने पञ्चायतको परिकल्पना गरेको थियो, तर उहाँहरू शहादत प्राप्त गर्नुभयो। नेपालको लोकतान्त्रिक आन्दोलन कमजोर भएन र प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्ति कमजोर भएन। अहिले पनि हामीले गरेका उपलब्धिहरूलाई अवमूल्यन गर्दै यो व्यवस्था ठिक छैन र पद्धति ठिक छैन भन्ने नाउँमा दिनदहाडै खुकुरी प्रहार गर्ने जुन प्रवृत्ति देखा परेको छ, यसमा हामी फेरि पनि घोर भर्सना गर्न चाहन्छौँ। सभामुख महोदय, कहिलेकाहीँ राजाले हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई जेलमा सडाएर प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्री जननिर्वाचित पहिलो प्रधानमन्त्रीलाई जेलमा लगेर राखेर नेपालको प्रजातान्त्रिक आन्दोलन र प्रजातन्त्रमाथि जुन प्रहार गर्न खोजेको थियो, आज तिनै फेरि केही सलबलाएर हाम्रा नेतामाथि, पूर्व मन्त्रीमाथि, नेपाली काङ्ग्रेसका संविधान सभाका सदस्यमाथि आक्रमण गर्ने जुन प्रयास भयो त्यो निन्दनीय छ र यो घोर आपत्तिजनक छ भनेर सभामुख महोदय मार्फत म यसको भर्सना गर्न चाहन्छु। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीज्यू, यदा कदा सुनिन आएका छन्, सुन तस्करी र किर्ते नागरिकता बनाउने मान्छेहरू दिन दहाडै बाहिर ढुलमुलिएर हिँडिरहेका छन्, तर नेतामाथि खुकुरी प्रहार गर्ने मान्छेलाई कानुनी कारबाही गर्ने नगर्ने तीमाथि कानुनी कारबाही हुन्छ हुँदैन, त्यसतिर गृहमन्त्रीले सदनमा आएर जवाफ दिनु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, संविधान बनाउने, संविधानको रक्षा गर्ने, संविधान कार्यान्वयन गराउने, एउटा मधेसबाट प्रतिनिधित्व गर्ने, मधेसको प्रतिनिधित्व गर्ने नेपाली जनताको छोरोमाथि भएको यो आक्रमण घोर निन्दनीय छ र यसमा नेपाली काङ्ग्रेस फेरि पनि अनुरोध गर्छ। सभामुख महोदय, गृहमन्त्री आएर देशमा शान्ति सुरक्षाको अवस्था के हो, मान्छे दिन दहाडै हिँड्दा खुकुरी खानुपर्ने अवस्था कसरी सिर्जना भयो, त्यसको बारेमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन पनि म यहाँ मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, काङ्ग्रेसलाई कसैले बन्दुकले तर्साए, कसैलाई बमले तर्साए, तर काङ्ग्रेस यो शक्ति हो, कुनै पनि आधारमा प्रजातन्त्र, पुनर्प्रजातन्त्र प्राप्ति र प्रजातन्त्र प्राप्ति मात्र होइन, यो संविधान रक्षा र संविधान कार्यान्वयन गर्न जस्तो सुकै हत्कण्डाले तर्साए पनि हामी कहिल्यै तर्सिँदैनौँ।
समय सकियो मान्य सदस्य।
सबै शक्तिहरू संविधान बनाउने र कार्यान्वयन गर्ने शक्तिहरूलाई एक बनाएर लिएर जान चाहन्छौँ। धन्यवाद।
सबभन्दा पहिला हिजोको घटना नेपाली कांग्रेसको केन्द्रीय सहमहामन्त्री माथि जुन साङ्घातिक आक्रमण भएछ त्यसको जति भर्सना गर्ने कम हुन्छ, दोषीलाई कारवाही होस्। यो अराजकता देशको बिम्ब देखाइरहेछ कि देश कतातिर गइरहेछ। यसको कारक तत्त्व के हो भने त्यो कारक तत्त्वमा पनि हामी जानुपर्छ। यो 15-20 वर्षको संस्कृति हामी खास गरी बहुदलदेखि गणतन्त्र आउँदाखेरि देशलाई लुटतन्त्रमा कन्भर्ट गर्यौँ। जनतामा निराशा, जनतामा विकास र समृद्धिको आकाङ्क्षा, जनताको हार्डसिप बढ्दै गयो र नेता बनाउँदा र नेताका घर परिवार आराम सुख चैन र जम्मै अनि गलत काममा इन्भल्भ हुँदै गए। जस्तै अहिले म कहाँबाट सुरु गर्न चाहन्छु भने सुनकाण्डमा विभिन्न नेताको छोराछोरीको नाउँ आइरहेछ, तर सरकारले कारबाही गरिरहेको छैन, किनकि सत्ता पक्षकै नेताहरूको छोराछोरी हुन्, कुनै विपक्षको होइन। विपक्ष भए त कारबाही हुन्थ्यो। यो गणतन्त्रमा मैले अस्ति पनि प्रश्न उठाएको थिएँ कि त्यो छोराछोरी कहाँबाट अधिकार पाए? पूर्व आइजीहरूको नाउँ आइरहेछ, बजाप्तै उसको च्याटिङहरू पनि पब्लिक भएछ, मिडियामा आइरहेछ, तर पूर्व आइजीलाई किन बिहानको लागि बोलाइँदैन? किनकि सत्ता पक्षको पालिएको छ, उसलाई त उल्टै अख्तियारको प्रमुख बनाउन लबिङ भइरहेछ सत्ता पक्षबाट कि हामीलाई यस्तै मान्छे चाहिन्छ जसले सुन तस्करीमा संरक्षण गरेको छ, सुन तस्करीसँग जोडिएको छ। किनकि त्यस्ता मान्छे सरकारको मान्छेलाई पैसा बुझाउँछ र अख्तियारको प्रमुख बनेपछि त्यस देशको अख्तियार कस्तो हुन्छ। म अर्को प्रश्न गर्न चाहन्छु, यहाँ केही थान मन्त्रीजी पनि हुनुहुन्छ। मन्त्रीजीहरूको सरकारको सुविधा एउटा गाडी पाउने हो, तर कुनै मन्त्रीजीको 4वटा 5वटा गाडी, एउटा कार चाहिन्छ फर्मल मिटिङको लागि ब्ल्याक कार, औपचारिक कार्यक्रमको लागि, अर्को जीप चाहिन्छ क्षेत्रमा जानको लागि, अर्को गाडी चाहिन्छ श्रीमतीको चढ्नलाई, अर्को एउटा आफन्तहरूको लागि चाहिन्छ। चारवटा त मन्त्रीजीको चाहियो। त्यसपछि मन्त्रीजीको पिए जुन हुन्छ क्षेत्रको कार्यकर्ता त्यसलाई पनि चाहियो। त्यो मोटरसाइकल चढ्नै सक्दैन, ऊ जाने बित्तिकै टोयोटाको गाडी लिइहाल्छ, अब स्कर्पियो गाडी पनि चढ्दैन। यो लुटतन्त्र हो। एउटा सरकारसँग माग गर्न चाहन्छु, कुन हैसियतको मान्छे कसरी गाडी चढिरहेछ सरकारी गाडी, चाहे त्यो गाउँपालिका नगरपालिकाको प्रशासकीय अधिकृतको नाउँमा होस्, चाहे खरदार सुब्बा सेक्सन अफसरको नाउँमा होस्, सिंहदरबारमा हजारौँ हजार गाडी र हरेक गाडी एक साल चढ्ने, थन्काउने, फेरि नयाँ गाडी किन्ने, र त्यो सरकार सुशासनको उपदेश दिन्छ, त्यो जनता पत्याउँछ? त्यो सरकार सुशासनको उपदेश दिन्छ कि जसले, मैले भन्न के खोजेको भने सुशासनको नाउँमा आसेपासेलाई लुटतन्त्र छ। योजना आयोग आफ्नो भाइ भतिजा भारदारबाट पुरा गरिन्छ, संसद पनि आफन्तबाट चलिन्छ। यो दलीय तन्त्र जनताले खोजेको होइन, लोकतन्त्र खोजेको हो। लोकतन्त्रमा ट्रान्सपारेन्ट चाहिँ सुशासन हुन्छ, सुशासन यो सरकारले गर्न सक्छ, यो सपनाको कुरा हो। जहाँ भागमण्डाको राजनीति हुन्छ, अहिले पनि अहिलेको तत्कालीन महाधिवक्तालाई सर्वोच्चमा न्यायाधीश बनाउनले प्रधानमन्त्रीजीले पहल दबाब दिइराख्नु भएको छ। कानुन मन्त्री जे हुनुहुन्छ, हामी सोध्न चाहन्छु कि हरेक महाधिवक्ता आफ्नो दलको झोले त्यसैलाई बनाइन्छ कि सर्वोच्चमा त्यसलाई गएर नियुक्ति गर्ने र भोलि उसको न्याय प्रणाली सही नहोस्। त्यस कारणले आइन्दा सर्वोच्च अदालतमा कम्तीमा त्यसलाई न्यायपालिका नै रहन दिउँ, दलको कार्यकर्ता वकिलहरूबाट नबनाऊ। त्यो जुन तरिकाले चाहे प्रधानमन्त्रीको नाउँमा होस् चाहे दलको नेताको नाउँमा हुन्, आफ्नो आसेपासे बनाएर सर्वोच्चमा जुन भर्ने काम हुन्छ त्यसले सुशासनमा बाधक हो। आफ्नो आसेपासेबाट जुन सल्लाहकार र जुन योजना बनाउने काम हुन्छ त्यसले बाधक हो। र राष्ट्रको सम्पत्ति आफ्नो सम्पत्तिभन्दा पनि सित्तैको सम्पत्ति ठानेर जुन दुरुपयोग भइरहेछ, चाहे त्यो संसदमा होस्। मैले दुनियाँमा संसदीय व्यवस्थामा के सुनेको थिएँ,
मान्य सदस्य समय सकियो।
एक मिनटमा थोरै अन्त गर्न लागेँ। संसदीय व्यवस्थामा के हो भने सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मात्र संसदले चिन्छ, सबै पार्टी चिन्दैन। तर पार्टीको नाउँमा जुन स्वतन्त्र संसदमाथि यो संसदमा न्याय भइरहेछ त्यसको पनि प्रतिकार गर्ने बेला आइरहेछ। र त्यो छुट जुन सरकारको सम्पत्ति हरेक दलको सचेतक र दलको नेतालाई दिने जुन प्रवृत्ति छ त्यसको अन्त हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य श्री रामहरि खतिवडा।